14 महिनामा जे जे गर्नु छ गर्नु, तर law will take its course। हामी चाहिँ चुप लाएर बस्दैनौँ है। तपाईँको सम्पत्ति आँखा अगाडि बिक्री गर्दैछ। जीटीए सभामा नगरिकन उनीहरूको सानो एउटा एक्जिक्युटिभ मिटिङ गर्यो, तर जीटीएको अपोजिसन, जीटीएको 1 साल 2 महिना मात्रै छ है, मार्च नगनेर 4 साल गइसकेको छ, तर तिनवटा मिटिङ जीटीए सभा चाहिँ जीटीएको इलेक्सनको लागि अब मार्च नगनिकन 14 महिना छ, 1 साल 2 महिना। दार्जिलिङ नगरपालिका र खरसाङ कालिम्पोङ नगरपालिकाको 11 महिना छ, अनि अब एमएलएको 40-50 दिन छ। जीटीए र नगरपालिकालाई म त्यही भन्नु चाहन्छु, बिक्री गर, बेच, लिजमा दिन्छु भन्दै 66 इयर्स, 30 साल है। आजसम्म हाम्रो यो क्षेत्रमा जति सुभाष घिसिङले अन्यबाट किनेको थियो, बङ्गाल सरकारबाट जमिन किनेर बनाएको थियो, यो पहिला थालेको पिन्टेल भिलेज, पिन्टेल भिलेज 17को आन्दोलन पछि त्यो पिन्टेल भिलेज अहिले सबै लगिसकेको छ। भालेढुङ्गाको त्यहाँ रामकृष्ण मिसन, त्यो केसँग साट्यो पूर्व यहाँको जीटीए चेयरम्यानहरूले। अनि अहिलेको वर्तमान जीटीए चेयरम्यानले चाहिँ ऊ चाहिँ अब 14 महिनामा जति बिक्री गर्छु मा लागिरहेछ। आज मात्रै सुने, साइलाबास पनि कुन चाहिँ उद्योगलाई 66 इयर्सको लागि, त्यो एउटा समर प्यालेस थियो है, बिक्री गर, जनताको यो सम्पत्ति बिक्री गर, तर यो ज्यादा दिन छैन। अनि आइजिजिएफ पार्टीले सत्तामा छ छैन, एमएलए इलेक्सन जित्छ जित्दैन, जीटीए इलेक्सन जित्छ जित्दैन, म्युनिसिपालिटी, तर यो जो जसले लगेको छ इलिगल, हेर्नुहोस् है, चौरस्ताको टुरिस्ट त्यहाँ हेल्प सेन्टर थियो, त्यहाँ कुनै कसलाई रेस्टुरेन्ट दिइरहेछ होइन, साइलाबास है, दार्जिलिङ मोडको जुन चाहिँ हाम्रो दार्जिलिङ मोडको एउटा किपट थियो, त्यो पनि कुन चाहिँ बिजनेसलाई 30 सालको लागि दिइरहेछ है। अनि दार्जिलिङ नगरपालिकाले त झन् यो फिस मार्केट त्यहाँ बढाएर को कोलाई बिक्री गरेको छ, मासु दोकान यहाँ बढाएर भित्रभित्र बिक्री गरेको छ। नारायण दासको अगाडि पनि म्युनिसिपालिटीले। खबरदार, यसमा हामी सत्तामा भयो भने त यो डाइरेक्ट एफआइआर गर्ने नै हो, सत्तामा भएन भने पनि यो हाइकोर्टमा लगेर जो जसले किनेको छ दार्जिलिङको जनताको सम्पत्ति, यो दार्जिलिङमा जुन चाहिँ यो बिक्री गर्ने चलन लागिरहेछ, 14 महिनामा जे जे गर्नु छ गर्नु, तर law will take its course। हामी चाहिँ चुप लाएर बस्दैनौँ। अनि जनता पनि सचेत, अझै कति चाहिँ यो मानिसहरूलाई होइन, तपाईँको सम्पत्ति बिक्री हुँदैछ है, तपाईँको सम्पत्ति आँखा अगाडि बिक्री गर्दैछ। जीटीए सभामा नगरिकन उनीहरूको सानो एउटा एक्जिक्युटिभ मिटिङ गर्यो, तर जीटीएको अपोजिसन, जीटीएको 1 साल 2 महिना मात्रै छ है, मार्च नगनेर 4 साल गइसकेको छ, तर तिनवटा मिटिङ जीटीए सभा। यस्तो डकैती, अनि मुखले चाहिँ कति राम्रो, अनि लिज दिनुपर्छ नि त्यो बिक्री गरेको भन्ने कुरा। 66 इयर्स भनेको तपाईँ पनि बाँचेको हुँदैन, म पनि बाँचेको हुँदैन, हाम्रो छोराछोरी नाता नातिको सम्पत्ति यसरी जीटीए चेयरम्यान अनि उहाँको कठपुतली अनि छेउछेउको मान्छेहरूले यो बिक्री गर्दैछ। खबरदार, जिन्दगीभरि केस लड्नुपर्छ। 2 महिनामा तपाईँहरूलाई म भन्नु चाहन्छु, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, यही खाले नेतृत्व तपाईँहरूले चुज गर्नुभयो भने अन्धकार छ। एउटा अवसर हो, एउटा अवसर हो जनताको राज ल्याउने। तपाईँहरूले पनि यो पालि उनीहरूको झुटा आश्वासन, नरिवल फुटाई यसमा लाग्यो भने के चाहिँ हुन्छ तपाईँहरूले कल्पना गर्नुहोस् है। यो खाले शक्ति अझै 5 साल राख्यो भने के हुन्छ कल्पना गर्नुहोस्। आज बिहानै उठ्दाखेरि साइलाबास पनि अब बिक्री गरे अरे 66 इयर्सको लागि। जो जो एक्जिक्युटिभ, सरकारी सेक्रेटरीहरू हुन्छ, You will be taken to court. जो जो पोलिटिकल एक्जिक्युटिभमा छ, you will be taken to court. अनि हामी सरकारमा आयो, हामी गभर्नेन्समा आयो भने डाइरेक्ट एफआइआर, बेच्नेलाई पनि, किन्नेलाई पनि। यो चेतावना सिरियसली लानुहोस् है।